जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले जुन यो नेप्से समरी हेर्ने हो भने 2600.02मा आएर चाहिँ क्लोज भएको छ र -0.33 अङ्कको चाहिँ गिरावट आएको छ। एकदमै थोरै अङ्कको गिरावट र एकदमै थोरै पर्सेन्टको गिरावटमा चाहिँ अहिले बजार एकदमै राम्रो साइडवेजमा बसिरहेको छ। जुन 2600को लेभल यदि 2600लाई ब्रेकडाउन गर्छ भनेदेखि हामीले 2580देखि 2560, 2560देखि 2580लाई चाहिँ जुन साइडवेजको रूपमा लिन सक्छौँ। र अब भनेको त्यति ठुलो करेक्सन जाने सम्भावना छैन, तर पनि असार मसान्तको प्रभाव बजारमा पर्ने सम्भावना भएको कारणले गर्दा हामीले एग्रेसिभली बाई गरिहाल्नुभन्दा पनि थोरै थोरै किता गर्दै एड गर्नु चाहिँ बेस्ट हुन्छ। हामीले असार मसान्तसम्ममा एड गर्ने, अर्थात् असारको अन्तिमसम्ममा एड गर्ने र दसैँभन्दा अगाडि जुन भदौ असोजसम्मको लागि चाहिँ त्योभन्दा अगाडि हामीले सेल्स गर्ने पाराले अहिले प्रवेश गर्न सकिने अवस्था रहेको छ। अहिले हामी बिस्तारै बिस्तारै केही किताहरू एड गर्दै जाँदाखेरि जुन जोखिम व्यवस्थापनमा चाहिँ केही पोजिटिभ नै हुन्छ, केही राम्रो नै हुन्छ भन्ने हामी ढुक्क रहेका छौँ। त्यसै गरेर आजको दिनमा बजार हेर्ने हो भने 112 अङ्कको 112वटा स्टकले भनेको ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 134वटा स्टकहरू भनेको रेड सिग्नलमा क्लोज भएका छन् र एउटा अनचेन्ज रहेको छ, जुन रहेको छ केबिएसएच। केबिएसएच कुथेली भुकारी रहेको छ। यो पनि एउटा लो क्याप हो। आज 1800को लेभलमा आइसकेको छ। यो यदि 1500को लेभलसम्म आउँछ भनेदेखि हामी यसमा अझ पनि एड गर्न सक्छौँ, किन भन्दा यो 3300सम्म पुगेको स्टक हो र तर यसको लगिङ पिरियड भने हेर्न पर्छ। हामीले केबिएसएचमा चाहिँ प्रवेश गर्न सकिने नै अवस्था रहेको छ, जुन आजको दिनमा 1890 छ। यदि 1500भन्दा तल आउँछ भनेदेखि केबिएसएचमा प्रवेश गर्न सकिन्छ, जुन लो क्याप स्टक छ। जम्मा 1,34,000 किता मात्र रहेको छ र यसको अनलकिङ डेट 2026 7को महिना 23 गते छ। 2026 यसको मार्च अप्रिलतिर बेच्ने पाराले चाहिँ हामीले केबिएसएचमा पनि प्रवेश गर्न सक्छौँ। यसको इपिएस हेर्ने हो भनेदेखि 10.05 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस हेर्ने हो भने 10.05 रहेको छ। नेटवर्थ 137.97 रुपियाँ रहेको छ र एउटा राम्रो घटिसकेको स्टक छ यो चाहिँ, जुन पहिला पनि हजारदेखिबाट लिएर यो एउटा 1500को लेभलसम्ममा चाहिँ हामीले एड गर्न सकिने, 1500देखि 1400को लेभलसम्म यदि झरेको सिचुएसनमा चाहिँ हामीले मजाले एड गर्न सक्छौँ। लो क्याप स्टक भएको कारणले गर्दाखेरि यसमा जब मुभ आउँछ तब सर्किटको लेभलमा मुभ आउने गर्दछ। 1400देखि 1500को लेभलसम्म यदि झर्छ भनेदेखि चाहिँ हामी एड गर्न सक्छौँ। आजको दिनमा भने जुन यो 1890मा आएर क्लोजिङ दिएको छ र यसैलाई भनेको हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा झर्ने हेर्ने हो। राम्रोसँग घटेको अवस्थामा चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेर्ने हो भने एमइएल रहेको छ सर्किटको लेभलमा। त्यसै गरेर टिपिसी रहेको छ सर्किटको लेभलमा। पिएमएचपिएल रहेको छ, 7.77 पर्सेन्टले चाहिँ बढेर आजको दिनमा 443.96 अङ्कमा क्लोज भएको छ। त्यसै गरेर टिबिसिएलमा पनि राम्रो मुभ देखिएको छ। लगभग 7.62 पर्सेन्टको बढोत्तरी आएर चाहिँ 504मा आएर क्लोज भएको छ। त्यसै गरेर एमएचएनएलमा पनि आज राम्रो मुभ देखिएको छ, जुन आजको दिनमा फेरि पनि हाइड्रो पावरहरूले चाहिँ एउटा राम्रो सर्किटको लेभलमा कारोबार गरिरहेको हामीले देख्न सक्छौँ। आजको बढोत्तरीमा भने हामीले केही चाप देख्न सक्छौँ। त्यसै गरेर पिपिसिएलमा 6.35 पर्सेन्टको बढोत्तरी, सिएचएलमा 6.30 पर्सेन्टको बढोत्तरी, क्रेस्ट माइक्रो फाइनेन्स फेरि पनि बढ्न थालेको छ, जुन 2000 क्रस पुगेको माइक्रो फाइनेन्स चाहिँ 1200-1300को लेभलमा आइपुगेको थियो र आजको दिनमा 6.19% बढेर 1453मा आएर क्लोज भएको छ। र त्यसै गरेर एमकेजेसी को पनि आज राम्रो बढोत्तरी देख्न सकिन्छ। आज 4%, 5% को बढोत्तरी पनि राम्रै देख्न सकिन्छ। र यसै गरेर अब हामीले टप लुजरबाट हेरौँ। टप लुजरबाट हेर्ने हो भने चाहिँ जोशीले आज माइनस सर्किट हानेको छ। यसको चाहिँ जुन राइट सेयरको जुन यो क्लोजिङ पछि मूल्य समायोजन पछाडि चाहिँ यसले रेगुलर दुई सर्किट हानेको थियो र त्यसै गरेर आज भने यसमा फेरि पनि माइनस सर्किटको लेभलमा कारोबार भएको देख्न सकिन्छ। त्यसै गरेर एचपिपिएलमा पनि माइनस सर्किटको लेभलमा कारोबार भएको छ र डोर्दीले माइनस 4.63% हानेको छ। एनआइसिडी 88 पनि माइनस र सिन्धु आज माइनस 3.27% हानेर 735.25 अङ्कमा गएर क्लोज भएको छ। आज माइनसको अवस्थामा हेर्ने हो भने पनि 2%, 1% लगायतको देखिन्छ भने त्यति ठुलो चाप भने देखिँदैन। दुईटाले माइनस सर्किटको लेभलमा कारोबार गरेको छ। र त्यसै गरेर आजको दिनमा हामीले टप भोल्युम, टप टर्नओभरबाट हेर्ने हो भने बिपिसिएल, एनआरएन, राधी, एसएचपिसी, सिजिएच लगायतका कम्पनीहरू देख्न सक्छौँ भने हामीले टप भोल्युमबाट हेर्ने हो भने बिपिसिएल, एनजिपिएल, एसएफइएफ, एसएचइएल, पिपिसिएल लगायतका कम्पनीहरू देख्न सकिन्छ। त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने बिपिसिएल, प्योर, जुन प्योरले प्योर अनि जोशी प्योर चाहिँ जुन आइपिओबाट आएको हो, यसले चाहिँ 1200-1300को लेभलसम्म चाहिँ रेगुलर सर्किटको लेभलमा गएको थियो भने अहिले घटेर फेरि पनि केही एउटा सानो मुभ दिन्छ कि भन्ने एउटा आशा पलाएको छ। त्यसै गरेर जोशी रहेको छ, एमइएल, पिपिसिएल लगायतका कम्पनीहरू चाहिँ आज टप ट्रान्जेक्सनमा हामीले देख्न सक्छौँ। आजको दिनमा मार्केट समरी हेर्ने हो भने मार्केटमा त्यति ठुलो भोल्युम भने आएको छैन। लगभग 6 अर्ब बराबरको भोल्युम देख्न सकिन्छ। 5 अर्ब 94 करोड बराबरको भोल्युम आएको छ। यदि भोल्युमले साथ दिएर मार्केट बजार बढ्न थाल्छ भनेदेखि चाहिँ हामी मजाले एड प्रवेश गर्न सक्छौँ। तर अहिले असार मसान्तको कारणले गर्दा पनि ठुलो भोल्युम आइहाल्न भनेको अलिकति टाइम लाग्न सक्छ। हामीले तर जुन यो सेयर बजार एड गर्ने टाइम भनेको हामीले किन्ने समय भनेको असार मसान्तसम्म किनेर दसैँभन्दा अगाडि बेच्दाखेरि चाहिँ हामीले एउटा राम्रो नर्मल पनि 10-20% प्रफिट चाहिँ नर्मल राख्न सकिने स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। नर्मल पनि राम्रो प्रफिट राख्ने सिचुएसनमा आएर अहिले हामी रहेका छौँ। बिस्तारै बिस्तारै किताहरू एड गर्ने समयमा रहेका छौँ। हामीले चाहिँ समग्र नेप्से हेर्ने हो भने नेप्से एउटा एकदमै सपोर्ट जोनमा आएको छ। यहाँबाट दुई तिनचोटि चाहिँ फर्किन खोजिसक्दा पनि फर्किन खोजेको छैन। बजार अहिले घट्नुको अन्य कुनै पनि रिजन हामीले देख्न सक्दैनौँ। तर जुन यो असार मसान्तको प्रभावले नै बजारलाई साइडवेजमा राखिरहेको छ। जब बजार बढ्छ त्यसपछि नर्मल पनि 2880देखि 2900सम्मको मुभ भनेको हामीले नर्मल पनि देख्न सक्छौँ। यदि अहिले बजार बढेको सिचुएसनमा भनेको असार मसान्तभन्दा पहिला बढ्यो भनेदेखि 2720सम्म चाहिँ एउटा मुभ दिएर फेरि पनि केही करेक्सन आउने सम्भावना प्रबल रहन्छ। किन भन्दा असार मसान्तको प्रभाव भनेको हाम्रो बजारमा पहिलेदेखि नै परिरहेको भएर यसलाई भने हामीले मध्यनजर गर्दै तर घटेको स्टकहरू लामो समयसम्म घटेको स्टकहरूमा भने बिस्तारै एड गर्ने अवस्थामा रहेका छौँ। त्यसै गरेर हामीले समग्र नेप्सेबाट हेर्ने हो भने नेप्से अर्थात् सेक्टर वाइजले हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा मुभ आएर फेरि पनि करेक्सनमा आएको थियो र अहिले फेरि पनि केही बढ्न खोजेको हो कि भन्ने हामीले देख्न सक्छौँ। यदि हाइड्रो पावर सेक्टर घटेर 3420सम्म आउँछ भनेदेखि हामीले मजाले एड गर्न सक्छौँ भने अहिलेको सिचुएसनमा पनि बढ्छ भनेदेखि हामीले करेक्सनमा आएको र राम्रो सपोर्टमा बसेका स्टकहरूमा भने हाइड्रो पावर सेक्टरमा पनि एड गर्न सक्छौँ। जस्तो सर्ट टर्म तथा मिड टर्मको लागि हामीले टमर पनि हेर्न सक्छौँ। मैले यसमा चाहिँ हजुरहरूलाई पहिला पनि 500को लेभलमा चाहिँ भनेको थिएँ र त्यहाँबाट पनि 560सम्मको मुभ दिएको छ र यसलाई चाहिँ अहिले पनि हामीले 500 अर्थात् 500भन्दा तल जान्छ भनेदेखि केही किताहरू चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दा यसको अहिलेको सिचुएसनमा मिड क्याप कम्पनी तथा फन्डामेन्टल बेस्ट भएको कारणले गर्दा पनि यसमा एड गर्दा र अनि अर्को भनेको सपोर्टको लेभलमा आएर खेलिरहेको छ, त्यो भएर पनि यसमा एड गर्न सक्छौँ। त्यस्तै गरेर अन्य स्टकहरू धेरै नै रहेका छन् जुन सपोर्टमा आएर बसेको फन्डामेन्टल राम्रो भएको स्टकहरूमा भने हामी मजाले एड गर्न सकिने अवस्था रहेको छ, जुन अहिले हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर हामीले कमर्सियल बैङ्कको हेर्ने हो भने कमर्सियल बैङ्क लामो लामो करेक्सनमा बसेको सेक्टर छ, जुन नर्मल पनि एउटा एकदमै राम्रोसँग घटिसकेको छ। 1760को सेक्टर चाहिँ आजको दिनमा 1334मा आएर क्लोज भएको छ। यदि कमर्सियल बैङ्क चाहिँ 1300को लेभलसम्म आउँछ भनेदेखि हामीले एड गर्न सकिने अवस्था रहेको छ र 1300बाट पनि डाउन हुन्छ भनेदेखि चाहिँ हामीले केही समय वेट एन्ड सी गरेर बस्नु बेस्ट हुन्छ। किन भन्दा त्यस पछाडिको सपोर्ट भनेको हामीले 1150, 1200 र 1150लाई देख्न सक्छौँ। 1300को लेभलसम्म आउँछ भने हामीले बिस्तारै एड गर्न सक्छौँ। तर कुनै कुनै स्टकहरूमा चाहिँ एकदमै राम्रो करेक्सन आइसकेको छ कमर्सियल ब्याङ्कमा, त्यो भएर हामीले केही किताहरू चाहिँ एड गर्न सकिन्छ। जुन बजार 1800को लेभलमा हेर्ने भन्दा पनि आजको दिनमा चाहिँ जुन यो 1100 1000 कमर्सियल ब्याङ्क पुगेको सिचुएसन भने 1800को लेभल हुँदाखेरि हो। अहिले नर्मल 2500-2600को लेभलमा भने हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ कमर्सियल ब्याङ्कमा। जस्तो केबिएल भयो, एमबिएल भयो, नबिल भयो, एनआइसी भयो लगायतका अन्य स्टकहरू पनि सानीमा भयो, हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ ब्याङ्किङ सेक्टरबाट कमर्सियल ब्याङ्कमा पनि। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो सपोर्टमा आएर बसेको छ, जुन यही सपोर्टबाट चाहिँ दुई तिनचोटिसम्म फर्किसकेको छ। यदि 5100को लेभलसम्म डेभलपमेन्ट ब्याङ्क झर्छ, 5000देखि 5100को लेभलसम्म झर्छ भने हाम्रो अहिले कमर्सियल डेभलपमेन्ट ब्याङ्कको फर्स्ट सपोर्ट भनेको 5000 र 5100, सेकेन्ड 5000 र थर्डलाई भनेको 4900लाई मान्न सकिन्छ। यदि 5000देखि 4900को लेभलसम्म डेभलपमेन्ट ब्याङ्किङ सेक्टर वाइजली घट्छ भनेदेखि हामी राम्रोसँग घटेर साइडवेजमा बसेका अर्थात् सपोर्टमा बसेका स्टकहरूमा भने एड गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि। डेभलपमेन्ट ब्याङ्कमा जुन लो क्याप कम्पनीहरू राम्रो बढिसकेका छन्, राम्रो बढेको कम्पनीहरू करेक्सन हुन बाँकी कम्पनीहरूमा चाहिँ हामीले प्रफिट भएको कम्पनीहरूमा प्रफिट बुक गरेर जुन राम्रो नबढेको स्टकहरूमा पनि चुज गर्न सकिन्छ। अहिलेको सिचुएसनमा चाहिँ सबै सेक्टर वाइजली बढोत्तरी भन्दा पनि स्टक वाइजली बढोत्तरी भएको कारणले गर्दाखेरि राम्रो बढेको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्ने र करेक्सनमा बसेको स्टकहरूमा एड गर्नु नै बेस्ट हुन्छ। तर हामीले फन्डामेन्टल भने फन्डामेन्टल र लो क्याप अर्थात् अन्य पनि हेरेर प्रवेश गर्नु राम्रो हुन्छ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने फाइनेन्सलाई पनि हेर्न सक्छौँ। फाइनेन्स एउटा एकदमै सपोर्टमा आएर बसेको छ। यदि करेक्सन आए नै पनि त्यति ठुलो करेक्सन भने आउने सम्भावना छैन, किन भन्दाखेरि एकदमै राम्रो गिरावट आइसकेको छ। जुन 4100को लेभलमा पुगेको फाइनेन्स चाहिँ आजको दिनमा 2327मा आएर क्लोजिङ भएको छ। अब हामीले बिस्तारै बिस्तारै फाइनेन्स सेक्टरमा केही किताहरू एड गर्न सकिने अवस्था रहेको छ। राम्रो घटेर बसेको स्टकहरूमा भने हामी फाइनेन्समा मजाले एड गर्न सक्छौँ। अब हामीले केही किताहरू बिस्तारै बिस्तारै एड गर्दै जाने र पछाडि हामीले कुनै पनि सेक्टरमा सम्पूर्ण पैसा एकैचोटि भने लगानी गर्नु हुँदैन, घटे नै पनि हामीले फेरि रिएड गर्न सक्ने पाराले केही पर्सेन्ट चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दाखेरि एउटा एकदमै सपोर्टको लेभलमा आएर बसेको छ। फाइनेन्स जब बढोत्तरी आउँछ तब एकदमै राम्रोसँग बढोत्तरी आउने गर्दछ। फाइनेन्सको लेभलमा चाहिँ पहिला पनि हामीले बढोत्तरीको लेभल हेर्ने हो भने चाहिँ रेगुलर सर्किटको लेभलमा चाहिँ बढोत्तरी आएको छ। त्यो भएर फाइनेन्स घट्दा पनि राम्रो घट्छ र अहिले भने घटेर एउटा करेक्सनमा बसिसकेको अवस्था भएको कारणले गर्दा फाइनेन्समा एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामीले माइक्रो फाइनेन्सलाई हेर्ने हो भने एउटा जुन योभन्दा अघिल्लोचोटि पनि यो सपोर्टबाट चाहिँ बढेको छ र आजको दिनमा पनि त्यही सपोर्टमा आएर चाहिँ खेलिरहेको छ, जुन 4617को लेभलमा आएर खेलिरहेको छ। जब 4600सम्म टच गरेर फर्किन्छ भनेदेखि हामी माइक्रो फाइनेन्स सेक्टरमा पनि एड गर्न सक्छौँ। माइक्रो फाइनेन्स पनि त्यस्तै एउटा लामो करेक्सन आएको छ, जुन 5350 मा पुगेको माइक्रो फाइनेन्स चाहिँ आजको दिनमा 4617मा 17सम्म चाहिँ फेला पार्न सकिन्छ। हामीले सेक्टर वाइजली भन्दा पनि स्टक वाइजली हेरेर प्रवेश गर्नु बेस्ट हुन्छ। जुन हामीले स्टकमा प्रवेश गर्दाखेरि भने कुनै पनि सेक्टरले नै करेक्सन दिन्छ भनेदेखि चाहिँ हामी त्यो सेक्टरको स्टकमा पनि प्रवेश गर्नुभन्दा पहिला चाहिँ सेक्टर हेरेर त्यसको स्टकले चाहिँ कस्तो पर्फर्मेन्स देखाइरहेको छ, फन्डामेन्टल अवस्थादेखिबाट लिएर सम्पूर्ण अवस्था अध्ययन गरेर मात्र प्रवेश गर्नु राम्रो हुन्छ। त्यसै गरेर हामी माइक्रो फाइनेन्स सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ।
त्यसै गरेर हामीले लाइफ इन्सुरेन्स सेक्टर वाइजले हेर्ने हो भने आजको दिनमा 12,504को लेभलमा आएर क्लोज भएको छ। 12,400को लेभलसम्म लाइफ इन्सुरेन्स आउँछ भनेदेखि हामी मजाले प्रवेश गर्न सक्छौँ। 12,300देखि 12,400को लेभलसम्म आउँछ भने हामी लाइफ इन्सुरेन्समा मजाले प्रवेश गर्न सक्छौँ। लाइफ इन्सुरेन्सको जब बजार समग्रमा बढ्न थाल्छ, लाइफ इन्सुरेन्समा पनि राम्रो बढोत्तरी आउने गर्दछ र त्यसै गरेर एउटा करेक्सनमा आएर सपोर्टमा बसेको कारणले गर्दा पनि हामी लाइफ इन्सुरेन्स सेक्टर वाइजले हेर्दाखेरि प्रवेश गर्न सक्छौँ। जुन अब आइएलआईमा पनि प्रवेश गर्न सक्छौँ लाइफ इन्सुरेन्समा, जुन आइएमई लाइफ इन्सुरेन्स लगायतको अन्य विभिन्न किसिमका हामीले लाइफ इन्सुरेन्सहरूमा पनि प्रवेश गर्न सक्छौँ। जुन फन्डामेन्टलदेखिबाट लिएर सम्पूर्ण अवस्था अर्थात् सिचुएसन हेरेर चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ। आइएलआईको पनि एउटा लामो करेक्सन आइसकेको छ, जुन 600को लेभलमा पुगेको स्टकलाई चाहिँ आज हामीले 435को लेभलसम्म पाउन सक्छौँ। यदि आइएलआई 420सम्म आउँछ भनेदेखि हामीले मजाले एड गर्न सक्छौँ। आजको दिनमा 435 छ, 420सम्म आयो भने हामीले केही किता एड गरेर बस्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि हामीले जुन नन लाइफलाई पनि हेर्न सक्छौँ। नन लाइफ पनि एउटा एकदमै सपोर्टको लेभलमा आएर बसेको छ। यहाँबाट मुभ लिने सम्भावना चाहिँ एकदमै बढिरहेको छ नन लाइफको पनि। पहिलो चोटि पनि जुन 11,930मा आएर चाहिँ एउटा केही मुभ लिएको थियो। यदि भोलिको दिनमा पनि नन लाइफ सेक्टर चाहिँ यहाँबाट घट्छ भनेदेखि हामीले 11,400को लेभलसम्म वेट गर्न सक्छौँ भने, होइन भने चाहिँ बिस्तारै केही किताहरू चाहिँ एड गर्न सकिने अवस्था रहेको छ। जस्तो नन लाइफमा पनि आरबिसिएलमा पनि हामीले एउटा लामो करेक्सन देख्न सक्छौँ। हुन त यसको प्राइस एकदमै हाई छ, हामी प्रवेश गर्न भने गाह्रो पर्छ, तर यसमा पनि केही मुभ आउने सम्भावना चाहिँ प्रबल रहेको छ। आज यसको चाहिँ इपिएस हेर्ने हो भने 197, त्यसै गरेर डिआइएस इपिएस 197, नेटवर्थ हेर्ने हो भने 6,321 रुपियाँ रहेको छ। हुन त अहिले हामी एकदमै यस्तो हाई प्राइसमा प्रवेश गर्नु नै हुँदैन, तर नन लाइफ सेक्टरमा चाहिँ एकदमै प्राइस पनि हाई र फन्डामेन्टल पनि एकदमै बेस्ट बेस्ट कम्पनीहरू रहेका छन् र एकदमै सपोर्टको लेभलमा आएर बसेको छ। यदि हजुरहरू थोरै किता भने नै एड गरेर राख्छु भनेदेखि चाहिँ प्रवेश गर्नु भने सकिने नै अवस्था रहेको छ। तर यसको चाहिँ सपोर्टको लेभल हेर्ने हो भनेदेखि चाहिँ 13,200सम्म यदि झर्छ भनेदेखि हामीले चाहिँ आरबिसिएलमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ, जुन पहिला पनि यहाँबाट चाहिँ राम्रो मुभ आएको छ। जब नन लाइफ सेक्टरमा मुभ आउँछ तब राम्रो मुभ आउने भएर हामीले नन लाइफ सेक्टरमा पनि प्रवेश गर्न सक्छौँ। त्यसै गरेर एनओएन, त्यसै गरेर हामीले अर्को राम्रो नन लाइफ सेक्टरबाट करेक्सनमा आएको चाहिँ प्रिनलाई पनि देख्न सक्छौँ, जुन प्रभु इन्सुरेन्स लिमिटेड रहेको छ। यसको इपिएस हेर्ने हो भने 18 रहेको छ र डिआइएस इपिएस 18.53, नेटवर्थ 234 रहेको छ। यसमा पनि हामीले राम्रो करेक्सन आइसकेको देख्न सक्छौँ। नर्मल पनि 1000-1100सम्म पुग्ने स्टक चाहिँ आजको दिनमा भने अहिले केही मुभ लिन खोजेको छ नन लाइफ सेक्टरले पनि। नन लाइफ सेक्टरमा केही मुभ आउँछ भनेदेखि हामी बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। यदि 660सम्मको रेन्जमा प्रिन आउँछ भनेदेखि हामीले नन लाइफ सेक्टरबाट यसलाई पनि एड गर्न सक्छौँ। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर पनि एउटा एकदमै सपोर्टको लेभलमा आएको छ र यदि घट्छ भनेदेखि हामीले 6,900को लेभलसम्म आउँछ भने, घटेर 6,900को लेभलसम्म आउँछ भने हामी म्यानुफ्याक्चर सेक्टरबाट पनि एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर होटेल लाइनमा हेरौँ, जुन होटेल सेक्टर पनि एउटा अहिले भने केही करेक्सनमा आएको छ। होटेल सेक्टर अर्को जस्तो ठुलो करेक्सन भने दिएको छैन, तर पनि एउटा सपोर्टको लेभलमा आएको छ। होटेल सेक्टरमा पनि फन्डामेन्टल राम्रो र लो क्याप कम्पनीहरू भएको कारणले गर्दाखेरि मुभ आउन थालेपछि भने राम्रो मुभ देखिन्छ। अहिले भने हामीले साइडवेजकै लेभलमा देख्न सक्छौँ। यदि 6,500को लेभलसम्म होटेल सेक्टर आउँछ भनेदेखि हामीले स्टक हेरेर होटेल सेक्टरमा पनि प्रवेश गर्न सकिन्छ। त्यसै गरेर अदर्समा हेरौँ। त्यसै अदर सेक्टर हेर्ने हो भने एउटा सपोर्टको लेभलमा आएको छ। यदि 2225बाट ब्रेकडाउन गर्छ भनेदेखि स्टप लस गर्ने पाराले हामीले अदर्समा पनि प्रवेश गर्न सक्छौँ। जुन स्टक वाइजली भने हामीले हेर्नुपर्छ र यदि सेक्टर वाइजली हेर्ने हो भने अदर्समा पनि हामी प्रवेश गर्न सक्ने अवस्था रहेको छ। नर्मल यदि बढोत्तरी आयो भने 2400को लेभलसम्म हामीले फर्स्ट सपोर्ट मानेर चाहिँ अहिले हामी मजाले एड गर्न सकिने अवस्था रहेको छ अदर्स सेक्टरबाट पनि। हामीले अदर सेक्टरबाट हेर्ने हो भने एनटिसीलाई पनि लिन सक्छौँ। नर्मल 1000सम्म चाहिँ हामीले जुन 1000सम्म यसलाई मानेर चाहिँ अहिले 843को बिन्दुमा चाहिँ आज आएर क्लोजिङ भएको छ। यसको इपिएस हेर्ने हो भने 21 रहेको छ र त्यसै गरेर नेटवर्थ हेर्ने हो भने 503 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट मान्न सकिन्छ। एउटा राम्रो करेक्सनमा बसेको कारणले गर्दा पनि हामीले एनटिसीमा पनि एड गर्न सकिने अवस्था भन्ने रहेको छ। यसको पनि बढोत्तरी हेर्ने हो भने एकदमै राम्रोसँग बढोत्तरी दिने हो, तर अहिले भने एकदमै लामो करेक्सनमा आएर बसेको छ। त्यो भएर हामीले एनटिसीमा पनि एड गर्न सकिने अवस्था रहेको छ। एउटा सपोर्टको लेभलमा नै हामी आएर बसेको छौँ। यदि 800को लेभलसम्म आउँछ भनेदेखि हामीले मजाले एड गर्न सक्छौँ। अदर्सको सेक्टरबाट स्टक वाइजले हेर्दाखेरि चाहिँ एनटिसीमा पनि एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर अदर्सबाट नै हामीले अर्को एचआरएललाई पनि लिन सक्छौँ। यदि 800को लेभलसम्म झर्छ भनेदेखि हामी एचआरएलमा पनि मजाले प्रवेश गर्न सक्छौँ। आजको दिनमा 876मा आएर क्लोज भएको छ। यदि 800को लेभलसम्म एचआरएल आउँछ भनेदेखि हामीले एचआरएलमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। जुन फन्डामेन्टल आधारमा भने यसलाई एकदमै बेस्ट देख्न सकिन्छ, तर हाई क्याप कम्पनी हो। यसको इपिएस हेर्ने हो भने 12.68 रहेको छ र पब्लिक सेयर हेर्ने हो भने 3 करोड 12 लाख किता र प्रमोटर सेयर 7 करोड 28 लाख किता रहेको छ र यसको नेटवर्थ हेर्ने हो भनेदेखि 161 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा एकदमै बेस्ट छ। एउटा पनि बुल फेस नगरेको कारणले गर्दा यदि बजार बुलमा जान्छ भनेदेखि एचआरएलले पनि राम्रो नै पर्फर्मेन्स देखाउँछ भन्ने आशा लागेको छ। र त्यसै गरेर एचआरएल अर्थात् एनटिसी हामीले जुन पनि एड गर्न सकिने अवस्था रहेको छ अदर सेक्टरबाट। त्यसै गरेर आजको दिनमा टप गेनरबाट हेरौँ। टप गेनरमा चाहिँ एमएल रहेको छ, जुन सर्किटको लेभलमा कारोबार भएको छ। यसको चाहिँ अनलकिङ डेट 2026 5को महिना 14 गतेसम्म छ। यसमा यदि हामी प्रवेश गरे पनि 2026को फेब्रुअरी मार्चतिर सम्ममा चाहिँ हामी निस्किसक्नुपर्ने अवस्था रहेको हुन्छ। किन भन्दा यसको अनलकिङ जुन यो अनलकिङ डेटको बेला चाहिँ नर्मल्ली पनि अन्य स्टकहरू पनि घटेको कारणले गर्दाखेरि त्योभन्दा हामीले पहिला नै निस्किने पाराले चाहिँ हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा यसलाई हेर्न सक्छौँ। यसको चाहिँ जुन 52 हप्ताको सबैभन्दा हाई हेर्ने हो भने 379 रुपियाँ रहेको छ र आजको दिनमा भने 331 रुपियाँ रहेको छ र यसको सबैभन्दा लो प्राइस भने 219 रुपियाँ रहेको छ। इपिएस भने यसको -3.43 रहेको छ। यसलाई चाहिँ हामीले मिड क्यापको रूपमा लिन सक्छौँ, जसको पब्लिक सेयर 43,50,000 किता मात्र रहेको भएर सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ हामीले यदि करेक्सनमा आउँछ र सपोर्टमा आएको अवस्थामा भने प्रवेश गर्न सक्छौँ। आजको दिनमा भनेको यसले पनि सर्किटको लेभलमा कारोबार गरेको छ। यदि 280देखि 290सम्मको लेभलमा आउँछ भनेदेखि चाहिँ हामीले यसमा पनि प्रवेश गर्न सक्छौँ। तर पनि फन्डामेन्टल आधारमा भने त्यति बेस्ट होइन, हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा मात्र प्रवेश गर्नु उत्तम हुन्छ। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल रहेको जुन यो TPC Terhathum power company limited रहेको छ, यसले चाहिँ अल टाइम हाई ब्रेकआउट गरेको छ। अब चाहिँ यसले न्यू हायर हाई बनाउँदै जाने अवस्था रहेको छ। यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 40 लाख किता मात्र रहेको छ। यो जुन मिड क्याप कम्पनीहरूमा भने अहिले एकदमै राम्रो पर्फर्मेन्स देख्न सकिन्छ। जसले लिएर होल्डमा बस्नु भएको थियो उहाँहरूलाई त बधाई छ, किन भन्दा यसले चाहिँ टप हाईको लेभल आजको दिनमा रहेको छ 404। अब भने यसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने एकदमै बेस्ट छ, जुन इपिएस 7 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस 7.36 रहेको छ। नेटवर्थ भने 61 रुपियाँ मात्र रहेको छ। आजको दिनमा 404 रुपियाँमा यो रहेको छ। यदि बढोत्तरी आउँछ भनेदेखि हामीले 500सम्म भने यसमा मजाले एड गर्न सक्छौँ र यदि करेक्सन आउन थाल्यो भनेदेखि हामी चाहिँ निस्किनु पनि ठिकै हुन्छ। तर भनेको लो जुन मिड क्याप कम्पनी तथा फन्डामेन्टल आधारले पनि बेस्ट भएको कारणले गर्दा हामीले किनेर बसेको छौँ भनेदेखि चाहिँ त्यस्तो आत्तिन भने पर्दैन। तर पनि अब रिएड गर्नको लागि भने हामी वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। हामी कुनै पनि स्टक बढेको छ भनेदेखि त्यो स्टक अवश्य पनि घट्छ। त्यो भएर हामीले रिएड गर्दाखेरि चाहिँ केही करेक्सन कुरेर नै रिएड गर्नु उत्तम मानिन्छ। त्यसै गरेर आजको दिनमा राम्रो पर्फर्मेन्स दिएको र राम्रो बढोत्तरी आएको जुन पिएमएचपिएल रहेको छ, पञ्चगङ्गामाई हाइड्रो पावर लिमिटेड, जसको पब्लिक सेयर हेर्ने हो भने 1 करोड 10 लाख किता मात्र रहेको छ। लो क्याप तथा मिड क्याप कम्पनीहरूमा भने अहिले राम्रो पर्फर्मेन्स देखिन्छ। यसको इपिएस हेर्ने हो भने पोजिटिभ +0.52 रहेको छ र त्यसै गरी डिआइएस इपिएस हेर्ने हो भने 0.52 रहेको छ। नेटवर्थ रहेको छ 83.81 रुपियाँ रहेको छ र फन्डामेन्टल आधारमा भने यसलाई ठिकै मान्न सकिन्छ, तर एउटा राम्रो मुभ दिइसकेको भएर हामीले जब घट्न थाल्छ भनेदेखि चाहिँ प्रोफिट बुक गर्नु नै बेस्ट हुन्छ। 429को लेभलसम्म भने 429देखि 430को लेभलसम्म हामीले वेट एन्ड सी गरेर त्यहाँबाट कस्तो अवस्था हुन्छ त्यही आधारमा हामीले एड गर्न सक्छौँ। आजको दिनमा 443मा गएर क्लोज भएको छ। यसले पनि जुन अहिलेसम्मको हायर हाईलाई चाहिँ यसले ब्रेकआउट गरिसकेको छ। आजको दिनमा यसको टप भएको छ र यदि घट्छ भनेदेखि चाहिँ हामीले प्रोफिट बुक गरेर फेरि पछाडि रिएड गर्नु नै उत्तम हुन्छ। यदि सर्किटको लेभलमा कारोबार गर्छ भने जुन बढुन्जेल चाहिँ हामी मजाले बस्ने र घटेको सिचुएसनमा भने जब यो घट्न थाल्छ तब यहाँबाट निस्केर यसको पैसा चाहिँ अन्त कतै यस्तै स्टकहरूमा लगानी गर्नु चाहिँ बेस्ट मानिन्छ। त्यसै गरेर आजको दिनमा चाहिँ राम्रो सँग बढ्न सफल जुन टिबिसिएल रहेको छ, त्रिशुली हाइड्रो पावर लिमिटेड, यसको चाहिँ 2026 3को महिना 1 गते लकिङ पिरियड खुल्नेछ। अहिले भने यसलाई हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यदि 2026को जनवरी फेब्रुअरीसम्म बेच्ने हो भनेदेखि चाहिँ हामी यसमा पनि प्रवेश गर्न सक्छौँ, तर 2026 3को महिना 1 गते चाहिँ यसको अनलकिङ डेट रहेको छ। यो भने हामीले यसमा प्रवेश गर्नुभन्दा पहिला राम्रोसँग सोच्नुपर्छ। यसको इपिएस भने नेगेटिभमा रहेको छ र फन्डामेन्टल आधारमा भने यसलाई मिडियम मान्न सकिन्छ। यसले जब 640सम्म भने हामी यसमा वेट गर्न सक्छौँ र जब 460को लेभलसम्म आउँछ भनेदेखि हामी फेरि पनि सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ एड गर्न सकिने अवस्था रहेको छ त्रिशुली जलविद्युत कम्पनी टिबिसिएलमा पनि। त्यसै गरेर आजको दिनमा राम्रो बढोत्तरी आएको MHNL mountain hydro Nepal limited रहेको छ, जसलाई चाहिँ हामीले फन्डामेन्टल आधारमा त्यति बेस्ट मान्न सक्दैनौँ, तर पब्लिक सेयर 1 करोड 25 लाख किता रहेको छ। यो हाई क्याप कम्पनी पनि हो र जुन यो फन्डामेन्टल आधारले भने त्यस्तो बेस्ट मान्न सकिँदैन। इपिएस यसको -31.42 रहेको छ। यस्तो स्टकहरू भने राम्रो घटिसकेपछि हामीले केही सर्ट टर्म तथा मिड टर्मको रूपमा एड गर्नु राम्रो हुन्छ भने लङ टर्मको रूपमा भने प्रवेश नगर्नु नै बेस्ट हुन्छ। जुन राम्रोसँग घटेको अवस्थामा भने सर्ट टर्म तथा मिड टर्मको लागि मात्र प्रवेश गर्नुहोला। सर्ट टर्मको लागि पनि जुन यो हाई क्याप कम्पनी भएको कारणले गर्दा यस्तो कम्पनीमा प्रवेश गर्दाखेरि चाहिँ एकदमै सपोर्टमा बसेको बेलामा मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने जोशी हाइड्रो पावर रहेको छ, जसले चाहिँ रेगुलर सर्किट हानेको थियो अस्ति। यसलाई चाहिँ हामीले पब्लिक सेयर जम्मा 37,14,000 किता मात्र यसको पब्लिक सेयर रहेको छ। एकदमै लो क्याप कम्पनीको रूपमा यसलाई हामीले हेर्न सक्छौँ, तर यसको भनेको राइट सेयर कति 65% राइट सेयर खुलाइसकेको छ। राइट सेयर आउँदाखेरि चाहिँ यसमा पनि किता थपेर आउँछ। हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने यसलाई हेर्न सक्छौँ र यसको चाहिँ मूल्य समायोजन पनि भइसकेको छ। त्यो भएर पनि मूल्य समायोजन पश्चात यसमा राम्रो सर्किटको लेभलमा कारोबार भएको थियो र त्यसै गरेर अहिले भने आजको दिनमा भने माइनस सर्किट हानेको छ। यदि 300को लेभलसम्म आउँछ र 290देखि 300को लेभलमा आउँछ भनेदेखि जोशीमा हामी मजाले एड गर्न सक्छौँ। आजको दिनमा 360.92 रुपियाँमा आएर क्लोज भएको छ। यदि 300को लेभलसम्म आयो भनेदेखि हामी जोशीमा मजाले एड गर्न सक्छौँ। तर अब भने हामीले अहिले लगत्तै एड गरिहाल्नु भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, किन भन्दा राम्रोसँग सर्किटको लेभलमा कारोबार भएर चाहिँ राम्रो बढिसकेको छ। त्यसै गरेर आजको दिनमा माइनस सर्किटको लेभलमा कारोबार भएको एचपिपिएललाई हेर्ने हो भने चाहिँ यसको पब्लिक सेयर 1 करोड 7 लाख किता मात्र रहेको छ। यसमा यसको फन्डामेन्टल आधारमा हेर्ने हो भने इपिएस 5 रहेको छ र डिआइएस इपिएस 7.25 रहेको छ। नेटवर्थ हेर्ने हो भने 114 रुपियाँ रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट नै मान्न सकिन्छ। आजको दिनमा चाहिँ माइनस सर्किटको लेभलमा कारोबार भएको छ। यदि 488को लेभलसम्म आउँछ भनेदेखि हामी यसमा एड गर्न सक्छौँ। आजको दिनमा 550मा आएर चाहिँ क्लोज भएको छ माइनस सर्किट हानेर। यसको फन्डामेन्टल आधारमा बेस्ट भएको कारणले गर्दा फेरि पनि र पहिला पनि राम्रोसँग घटेर चाहिँ यसको बढोत्तरी पनि राम्रो छ। यदि 480देखि 500को लेभलमा आयो भनेदेखि हामी अझ पनि एड गर्न सक्छौँ। आजको दिनमा भने 550सम्म छ। भोलिको दिनमा पनि वेट एन्ड सी गरेर केही करेक्सनमा आउँछ भनेदेखि हामीले एड गर्न सक्छौँ। लो क्याप तथा मिड क्याप कम्पनीहरूमा भने र फन्डामेन्टल राम्रो भएको कम्पनीहरूमा अझ पनि पर्फर्मेन्स राम्रो छ र यसमा चाहिँ राम्रो बढोत्तरी आएको कारणले गर्दा पनि राम्रो घटिरहेको छ। हामीले कुनै पनि स्टक किन्दाखेरि बढ्दा बढ्दैको स्टकभन्दा पनि जुन यो राम्रोसँग घटेर साइडवेजमा बसिसकेपछि किन्यो भने चाहिँ हामीले त्योबाट जुन यो गुम्नबाट चाहिँ हामी आफू जोगिन सक्छौँ। त्यो भएर घटेको स्टकहरूमा पनि हामीले राम्रोसँग अध्ययन गर्नुपर्दछ। त्यसै गरेर आजको दिनमा चाहिँ हामीले टप लुजरबाट हेर्ने हो भने डोर्दीलाई पनि देख्न सक्छौँ। जुन डोर्दी खोला हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ आजको दिनमा 4.63%ले घटेर 313मा आएर क्लोज भएको छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने त्यति बेस्ट छैन, तर पब्लिक सेयर 1 करोड 5 लाख किता रहेको छ, जुन यसलाई चाहिँ हाइड्रो पावर सेक्टरबाट भएर मिड क्यापको रूपमा लिन सकिन्छ र इपिएस भने -4.92 र डिआइएस इपिएस -2.64 रहेको छ। यसलाई हामीले लङ टर्मको लागि भन्दा पनि सर्ट टर्म तथा मिड टर्मको लागि भने लिन सक्छौँ। यदि 300देखि 290देखि 280को लेभलसम्म आउँछ भनेदेखि हामी डोर्दी खोलामा पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। तर सर्ट टर्म तथा मिड टर्मको लागि राम्रो करेक्सनमा आएपछि जुनसुकै स्टक पनि घट्छ। त्यसैले हामीले राम्रो करेक्सनमा आएर सपोर्टमा बसेको अवस्थामा चाहिँ हामीले प्रवेश गर्न सक्नुपर्दछ। जुनसुकै स्टकमा पनि बढिसकेको सेक्टरभन्दा पनि जुन घटेर करेक्सनमा आएपछि बस्दाखेरि चाहिँ एकदमै उत्तम हुन्छ। त्यसै गरेर हजुरहरूलाई पनि कुनै सेक्टर अर्थात् कुनै स्टकको बारेमा हेर्न मन छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।